तपाईहरुलाई हामीले जेनजी आन्दोलनबाट कहाँबाट सरकार खोसेर ल्याएर तपाईहरुलाई दियौँ, तर ती मान्छेहरूलाई तपाईहरुले पक्रेर ल्याउन सक्नु भएन भनेर भन्नु। र आज हाम्रा जेनजीहरू 1100 जेनजीहरू चाहिँ आज थुनामा छन् भाइ बहिनीहरू। तपाईहरु सरकारमा हुनुहुन्छ भनेपछि यो तपाईहरुले गर्न खोजेको के भनेपछि मैले पनि त्यही कुरामा थपेर तपाईहरु उनीहरूले खोसेर ल्याइदिएको सरकारमा बस्ने अनि उनीहरूलाई नै थुन्ने भन्ने हिसाबले मैले कुरा गर्दै र उहाँहरूले के भन्नुभएको छ भने हामीलाई आइतबारसम्मको समय दिनुहोस्। आइतबारसम्मको है कुरा बुझ्नुभयो कि आइतबार पनि हामीले आइतबार हामी सकौँ, सही गरौँ दुई पक्ष बसेर, र सोमबारको क्याबिनेट छ त्यसबाट हामी पास गर्छौँ। सकेनौँ भनेदेखि हामी आइतबारको दिन सकेनौँ भन्छौँ भनेर भन्नुभएको छ। हाम्रो पनि भनाइ के हो भन्दाखेरि ती हाम्रा निजी मामला होइनन्, देशका कुरा हुन्। त्यसले गर्दाखेरि आइतबारसम्ममा सकौँ, आइतबार तपाईँहरूले सक्नु भएन भनेदेखि हामी सोमबारदेखि एउटा पक्षलाई रुवाएर अर्को पक्ष चुनावमा जान पाउँदैन। नेपाल सबैको साझा हो, एउटा पक्षलाई रुवाएर अर्को पक्ष चाहिँ चुनावमा जान पाउँदैन भनेर हामीले पटक पटक भनेका छौँ। जो आन्दोलनरत पक्षहरू हुनुहुन्छ, जो लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडितहरू हुनुहुन्छ, तपाईँहरूलाई म के भन्न चाहन्छु भने हामीले हिजो मेचीको बगरमा राजाको हातबाट दियो बालेर यो ठाउँसम्म ल्यायौँ र हाम्रो अन्तिम म्यान्डेट भनेको कुरा के हो भन्दाखेरि ठुला माग छैनन् हाम्रा। हामीले घर लिलाम नगरिदेऊ, जग्गा लिलाम नगरिदेऊ, सुकुम्बासी नबनाइदेऊ, तिर्ने मौका देऊ नभने हो, हाम्रा अरू कुरा केही छैनन्। त्यसले गर्दाखेरि हाम्रो भनाइ के छ भन्दाखेरि 23 र 24 गतेको घटनाका मान्छेहरूलाई चाहिँ जसले उ गरेको छ तिनलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर। म नेपाली नागरिकहरूलाई के भन्छु भने यो तरिकाले यो सरकार चुनावमा जान खोज्यो, जेनजीहरूका मागलाई त्यत्तिकै राखेर ती 34-35वटा जेनजीलाई चाहिँ बाहिर राखेर सडकमा छाडेर एउटा टिमलाई, नक्कली टिमलाई मात्रै बोकेर त्यसलाई मात्रै जेनजी बनाएर जेनजी जस्तो बनेर खडा गरेर तपाईँको चाहिँ नि चुनावमा जान खोज्यो भने त्यो चाहिँ इम्पोसिबल कुरा हो। किनभने 21औं शताब्दीका जनता हुन्। 3 वर्षदेखि हामीले भ्रष्टाचार विरुद्ध, लघुवित्त पीडित, सहकारी पीडित अनि पश्चिमाहरूको राजनीतिक, युरोपियन युनियनको यहाँको दबदबाहा सबै हामीले बुझाएका छौँ। यहाँ सुन्नु है त, जनमत सङ्ग्रहमा जाउँ भनेर मैले भन्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि यो त 2/3 पार्लियामेन्टबाट 2/3ले जितेपछि भनेपछि मात्रै जनमत सङ्ग्रहमा जान्छ भनेर भन्नुभयो। अनि मैले के भने त्यसो भए त 2/3बाटै प्रधानमन्त्री पनि बन्थ्यो नि त, तपाईँ चाहिँ कसरी बन्नुभयो त प्रधानमन्त्री? तपाईँ जुन बाटो बन्नुभयो त्यही बाटो जाउँ न जनमत सङ्ग्रहमा, हो कि होइन? कुरा त सिधा छ नि त। अहिले त कुनै संविधान लागू भएको छैन यहाँ। तपाईँहरू खालि अनि संविधानको किताब किन पल्टाउनुहुन्छ? संविधानको किताब पल्टाएर त यहाँ नेपालीले न्याय पाउँदैन, पाउँछ नि त। त्यसले गर्दाखेरि उहाँहरूलाई हामीले गम्भीर रूपले भनेका छौँ, उहाँहरू पनि गम्भीर रूपले अगाडि बढ्नु भएको छ। अनि हाम्रो वार्ता टोलीको भोलि दिनभरि गहन रूपले म बस्नु पर्दैन, वार्ता टोली बस्ने भनेको छ। आइतबारको दिन साइन गर्ने भनेको छ। आइतबार साइन गरेर सोमबार क्याबिनेटमा पठाउने भनेको छ। आइतबार इनकेस साइन भएन भने फेरि यो कुरा नबुझ्नु, सरकारले हल्लायो हल्लायो दुर्गा प्रसाईलाई हल्लायो भन्दै भन्ने कुरा छ नि। यो कुरा के भने उनीहरूलाई पनि समय दिएको, हामीले लोकतन्त्रको अधिक प्रयोग गरौँ भनेको नि त जनमत सङ्ग्रह भनेको त। विद्रोह नगरौँ, लोकतन्त्रको अधिक प्रयोग गरौँ। चित्त नबुझेको कुरामा आवाज उठिसकेपछि संसारमा जनमत सङ्ग्रहमा जान्छन्, हामी पनि जनमत सङ्ग्रहमा जाउँ। यसमा तपाईँहरूले चाहिँ नि मजाक नगर्नुहोस् भनेको छ। उहाँहरूले आइतबारसम्मको टाइम माग्नुभएको छ। आइतबार भयो जे आइतबारको दिन एउटा डिसिजन हुन्छ र सम्पूर्ण देशमा रहनुभएका, विदेशमा रहनुभएका म दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु भने, खास गरेर लघुवित्त पीडित, सहकारी पीडित सम्पूर्णलाई म के भन्छु भने, यदि हाम्रा माग त्यतिखेर पुरा भएनन् भने हामीले प्रधानमन्त्रीलाई के भनेको छ भने हामी गाउँबाट लघुवित्त सहकारी ब्याङ्कहरू लखेट्छौँ। तपाईँ हामी एक भएर जाउँ। हाम्रा माग पुरा भएनन् भने माग पुरा गर्नुहोस्, हाम्रा माग पुरा गर्नुहोस्, चुनाव मङ्सिरमा सारौँ, हाम्रा माग पुरा गर्नुहोस् अनि हामी पनि चुनावमा जान्छौँ। साँच्चीकै आमा बन्नुहोस्। संसारमा बच्चा नजन्माइकन पनि आमा भएका छन् नि, मदर टेरेसा नि, बच्चा नजन्माइकन आमा भयो नि संसारकी, तपाईँ नेपालकी आमा बन्नुहोस्।
भन्ने मान्छे चाहिँ म हुँ हिजो। र मलाई एउटा बुद्धको फोटो दिएर के भन्नुभएको छ भने तपाईँका माग हामी पुरा गर्छौँ, बिहिबार 1 बजी आउनु भनेर भनेको छ। हामी यहाँबाट निस्केर वीर हस्पिटलमा गएर निकोलस भाइलाई भेट्छौँ र भोलिको वार्ताको लागि को को जाने हो त्यो पनि तयारी गर्नुहोस्। यी कलाकार जति गयो नि अहिले रासोपामा सबै प्लान्टेड हुन्, सबै राष्ट्रघाती हुन्, सबै अपराधी हुन्, सबै यो देश मारा ज्यान मारा हुन् यिनीहरू। यिनीहरू नेता होइन, यिनीहरूले लिडर होइन। त्यसले गर्दाखेरि म भने नि मेरो रगत उम्लिन्छ मेरा भाइ, रगत उम्लिन्छ। यो देशको पीडा, दिनको 3000 देखि 5000 मान्छेले देश छोडेका छन्। खाडीको 50 डिग्रीको तातोको पसिनामा नि सिंहदरबारमा हेर्नुहोस् त राजनीतिक अनि प्रधानमन्त्री बाँड्छन्, उनीहरूको बाउको मुलाबाडी बाँडे जस्तो नि, फलानु प्रधानमन्त्री हुने अरे, फलानु गृहमन्त्री हुने अरे, फलानु उप प्रधानमन्त्री हुने अरे, फलानु रक्षा मन्त्री हुने अरे।